विराटनगर महानगरपालिकाको नयाँ तथ्याङ्कले महिला सशक्तिकरणको विरोधाभासपूर्ण चित्र देखाएको छ। 44.8% घरधुरी महिलाको नाममा भए पनि 78% महिलासँग कुनै व्यक्तिगत आय आर्जन छैन। 92.5% महिलाले स्वास्थ्य संस्थामै सुत्केरी सेवा लिने गरे पनि 21% महिलाहरू अझै निरक्षर छन्। 20%को बालविवाह भएको पाइएको छ। 6.9%को विवाह दर्ता नभएको पनि देखिएको छ। 41,000 भन्दा बढी घरधुरीको सर्वेक्षणमा घरेलु हिंसाका घटना 139 मात्र देखिए पनि यो वास्तविकता नभई मौनताको परिणाम हुन सक्ने सरोकारवालाको भनाइ छ। आर्थिक परनिर्भरता र सामाजिक डरका कारण धेरै महिला पीडा लुकाउन बाध्य रहेको निष्कर्ष महिला अधिकार कर्मीहरूको छ। महानगरले सिप, रोजगारी र वित्तीय साक्षरता मार्फत सशक्तिकरणका कार्यक्रम अघि बढाइने जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
आगामी निर्वाचनलाई लक्षित गर्दै नेकपा एमाले मोरङका 17वटै स्थानीय तहमा मिसन पार्टी जागरण अभियान अन्तर्गत केन्द्रीय तथा जिल्ला नेताहरूलाई जिम्मेवारी सहित खटाएको छ। संगठन शुद्धिकरण, कार्यकर्ता परिचालन र जनसम्बन्ध विस्तारलाई केन्द्रमा राख्दै एमाले विभिन्न पालिकामा प्रतिनिधि तोकेको हो। विराटनगर महानगरपालिकामा परशुराम बस्नेत, ग्रामथानमा जीवन घिमिरे, उर्लाबारीमा ऋषिकेश पोखरेल, रङ्गेलीमा दिलीप अग्रवाल र कटरीमा शिल्पा निराला कार्की खटाइएका छन्। त्यसैगरी सुनबर्सीमा उद्धव पोखरेल, रतुवामाईमा लालबाबु पण्डित, पथरी शनिश्चरेमा गुरु बराल, लेटाङमा घनश्याम खतिवडा, बेलबारीमा इरान राई, सुन्दर हरैचामा नरेश पोखरेललाई जिम्मेवारी दिइएको छ। धनपाल थानमा भूराज राई, जहदामा रामलाल शाह, कानेपोखरीमा राजकुमारी इङनाम, बुढीगङ्गामा विनोद ढकाल, मिक्लाजुङमा दिल्ली अधिकारी र केराबारीमा राजकुमार ओझालाई खटाइएको एमाले जनाएको छ। एमाले संगठन पुनर्संरचना र जनाधार विस्तारलाई अभियानको मुख्य लक्ष्य बनाएको छ। पाँचथरको याङबर गाउँपालिका 1 च्याङथापुमा बेमौसमी वर्षापछि गएको पहिरोले बस्ती जोखिममा परेको छ। जेठ 8 गतेदेखि सुरु भएको पहिरोका कारण 26 घर उच्च जोखिममा परेका छन् भने करिब 70 घर प्रभावित भएका छन्। पहिरोले 3 घर बगाउनुका साथै खेतीयोग्य जमिन, अलैँची बगान र पूर्वाधारमा ठूलो क्षति पुर्याएको छ। सडक अवरुद्ध हुँदा राहत वितरण, यातायात, स्वास्थ्य सेवा र विद्यार्थीको पठन पाठनमा प्रभावित बनेको छ। स्थानीयले च्याङथापु क्षेत्रलाई सङ्कटग्रस्त घोषणा गरी दीर्घकालीन समाधान गर्न सरकारसँग माग गरेका छन्।